Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।
ICFC finance limited Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
नेपालबाट वर्षेनी कति युवा वैदेशिक रोजगारीमा जान्छन्? सरकारी तथ्याङ्कसँगै विमानस्थलको भिड हेर्दा सहजै अनुमान लगाउन सकिन्छ। तर वर्षेनी कतिजना अङ्गभङ्ग भएर स्वदेश फर्किन्छन्, कतिजना बाकसमा फर्किन्छन्, यो सङ्ख्या हामी साधारण जनताले अनुमान गर्ने भन्दा ठुलो छ। अनि जिउँदो लास सरह बनेर फर्किएकाहरूको जिन्दगी कस्तो छ, मरेकाहरूको परिवारको अवस्था कस्तो छ? एक दिन सुदीप र म यही कुरा गर्दै थियौँ अनि एउटा अभियान सुरु गर्ने योजना बन्यो। परिस्थितिले सिर्जना गरेको बाध्यताका कथाहरूलाई दृश्यमा उन्ने अनि जन्मियो परिस्थिति कथा बाध्यताको।
सकिनँ, म आफ्नो व्यथा सुनाउन सकिनँ।
त्यो सग्लो मान्छे थिएन,
बाकसमा आएको थियो के अरे, मैले त्यो हेर्न सकिनँ सर।
यस्तो हुनुभन्दा त बरु मरेकै राम्रो, दिनुभन्दा।
बुझ्ने छैन हैन। परिस्थिति कथा बाध्यताको पहिलो सिजनको अन्तिम पडावमा आइपुगेको छ। हामीले यो 15 हप्तामा देखाएका पात्र, यहाँहरूसम्म प्रस्तुत गरेका पात्रहरूका दुःख फरक फरक थिए। यी फरक फरक दुःखहरूलाई सङ्कलन गर्न हामीले यो देशको आधा भूभाग छिचल्यौँ। 2000 किलोमिटरभन्दा बढी त सडक यात्रा मात्र गऱ्यौँ। अनि यहाँहरूलाई हामीले एउटा दुःखका, अकल्पनीय दुःखका चाङहरू ल्याएर पस्क्यौँ। हाम्रो नियत दुःख मात्र देखाउनु होइन, थिएन र छैन पनि। तर वैदेशिक रोजगारीमा गएर अङ्गभङ्ग भएकाहरूका कथा अनि ज्यानै गुमाएको परिवारहरूको अवस्था कस्तो छ त भनेर देखाउनु पर्ने कर्तव्य थियो। कसै न कसैले यसको सुरुवात गर्नुपर्ने थियो। हामीले त्यसको सुरुवात गऱ्यौँ।
आफूले भन्नुभएको थियो म सक्छु, के गरेर अब उहाँ गएर गरुङको काम होइन के अरे, अब गाडी चलाएर हिँड्ने हो, सक्छु, म जान्छु भनेर भन्नुभयो। मैले कतिचोटिसम्म त मैले नजानु, अब तपाईँलाई यस्तो छ नजानु भन्दाखेरि पनि अब जान्छु म, अब गरुङको काम गर्नु पर्दैन, हल्का काम हो, गाडी चलाउन त सक्छु भनेर आफूले त्यस्तो गर्नु।
अनि यहाँबाट गएपछि कति दिन काम गर्नुभएछ?
एक हप्ता गर्नुभयो।
एक हप्ता गर्नुभयो, त्यो चाहिँ बिरामी हुनुभयो।
हजुर हजुर, एक हप्ता चलाएर हिँड्नुभयो। गाडी चलाउँदा चलाउँदा आफूलाई त्यस्तो ऊ भएन, अनि साथीहरूले हस्पिटल लिएर गएछ, अनि हस्पिटल लगेपछि अचानक त्यस्तो ऊ भएको।
हस्पिटलमा पनि बस्नुभयो केही दिन? बस्न पाउनु भयो?
त्यही दिन लाने त्यही दिन त्यस्तो हुनुभएको। 3 बजे लगेको, 7 बजे बित्नु भएको गरे।
तपाईँले कति बजी थाहा पाउनु?
11 बजे थाहा पाएँ रातिको।
यसले हामीलाई एउटा घमण्ड पनि दिएको छ। हामीले यो एउटा अभियानको सुरुवात गर्न सक्यौँ भन्ने एउटा गर्व पनि दिएको छ। हामी यो यात्रा रोक्दैनौँ, निरन्तर लागिरहन्छौँ। यो यात्रामा यो हाम्रो बिसौनी मात्र हो, गन्तव्य होइन। जबसम्म यो देशमा भुइँ मान्छेका दुःखहरू हट्दैनन्, दलित बस्तीहरूका छत टालिँदैनन्, दुई छाक खान सङ्घर्ष गर्नु पर्दैन, तबसम्म हामी यो यात्रा जारी राख्नेछौँ।
होला बेला बेलामा हामीले विश्राम लिनु पर्ला, त्यो लिनै पर्छ। हामी दुःख मात्र होइन, सुख पनि देखाउनेछौँ। वैदेशिक रोजगारीमा गएर आएकाहरूका सुख, दुःख मात्र कमाएका छैनन् सबैले, सुख पनि कमाएका छन्। हामी सबैको मिश्रण गरेर कार्यक्रम ल्याउँछौँ। देशको आधा जति भूभाग हामीले छिचोल्यौँ, अरू आधा छिचोल्न बाँकी छ। त्यसपछि ठुलो सङ्ख्यामा वैदेशिक रोजगारीमा गएकाहरू त विदेशमा छन्, त्यहाँ जानु छ, उनीहरूका सुख दुःख हेर्नु छ, कुरा गर्नु छ, बाँकी धेरै छन्। हामी रोकिनेवाला छैनौँ। हामीले यो यात्राको क्रममा दुःख चाहिँ धेरै देख्यौँ, किनभने हामी सुखभन्दा दुःखकै खोजीमा थियौँ, नडाटिकन भन्नुपर्दा। किनभने सुख हुनेहरूले त एउटा सपना पुरा गरेका छन्, तर दुःख पाउनेहरूको अवस्था कस्तो छ त त्यो पनि त हेर्नु पर्यो नि। कसैले कसैले त त्यो दायित्व निर्वाह गर्नु पर्यो। हामीले गर्न खोज्यौँ। हामीले यस्ता पात्रहरू भेट्यौँ जो करोडौँपति थिए, तर कोभिड लाग्यो, समस्या आयो, वैदेशिक रोजगारीमा गए, रोग कमाएर आए र अहिले रोडमा आएका छन्। आफ्नो भन्ने केही छैन। हिजोसम्म आफ्नो जे थियो त्यो पनि गुमाएका छन्।
म चाहिँ त्यो गाउँमा एकदमै सेवा गर्ने सर। अग्ने गाउँ चाहिँ हाम्रो गाउँलाई बोलाउँथ्यो सर। म चाहिँ त्यहाँ सफा गरेर बिजुली बत्ती बालेर सर म चाहिँ कमाएको 50% सर म चाहिँ गरिबमा दान गर्थेँ। कसैको लागि नागरिकता नभएकोलाई म सहयोग गरेर नागरिकता बनाइदिन्थेँ। कुनै अपाङ्गहरूलाई सर म भोजभात गरिदिन्थेँ। म चाहिँ गर्न चाहिँ सर धेरै
आज त्यो तपाईँको व्यापार व्यवसाय कोरोनामा नढल्या भए त तपाईँ
सबै सर मेरो निजी बाटो भएको सर घेत छेकिदिएछ। यो नापनक्सामा भएको बाटो सर छेकिदिएछ।
कसले छेकिदियो?
यो चाहिँ अब कसैले भन्छ मेरो भयो मेरो भयो, अनि म चाहिँ कहाँ आउने जाने।
कति भगवानको सहारामा बाँच्छु भन्ने पनि छन्। अब मलाई बचाए भगवानले बचाउनुहुन्छ भन्ने पनि भेट्यौँ।
मर्छु नि होला भन्ने जस्तो चाहिँ लागेको थियो। मरेँ भने पनि मेरो परिवार भेटेर चाहिँ म मर्नु पाऊँ भन्ने चाहिँ मेरो मनमा थियो कि किमो लाउनु पर्छ भन्नुभएको थियो होइन। क्यान्सर रोग हो। परमेश्वरले राख्न चाहनुहुन्छ भने मलाई सन्चो बनाउनुहुन्छ, राख्न चाहनु भने उठाइ लानुहुन्छ। म त्यतिकैमा नि भरोसा राखेको। उपचार मैले गरिनँ, यो चाहिँ सिधा कुरा हो। मैले किमो लगाएको छुइनँ।
8वटा किमो लगाउनु पर्छ भन्नुभएको थियो डाक्टरले। अनि अब एउटा किमोको 18,000 पर्छ भन्नुभएको थियो। अब मसँग बिचरा अब मलाई आफ्नै विश्वासी साथीहरूले यसो 2000, 3000, 4000, 5000 मात्रै सहयोग थियो मसँग। अनि त्यत्रो 18,000 अब 8वटा किमो लगाउनको लागि त मसँग हैसियत थिएन। अनि त्यसैले म चुप बसेँ के सर।
अनि मृत्यु भएका परिवारहरूका पीडा त कति हो कति वेदना यहाँले पनि हेर्नुभयो नि, नथामिएका आँसुहरू यहाँले पनि हेर्नुभयो नि। ती आँसुहरूलाई कसरी शान्त बनाउन सकिन्छ? सोध्न आउने कोही छैनन्, कसैले सोध्दैनन् रहेछन्, सबै आफ्नै पीडामा रहेछन्। हुन पनि गरिब दलित बस्तीका मान्छेहरू, ती भुइँ मान्छेहरू आफै कसरी बाँच्ने भन्ने सङ्घर्षमा छन्। त्यो पछि उनीहरूले छिमेकीलाई हेर्न, बस्तीका अरू बासिन्दालाई हेर्न सक्दैनन्। माइतले छोरीलाई हेर्न सक्दैन, छोरीबेटीले माइतीलाई हेर्न सक्दैन। हामीले यहाँसम्म पायौँ कि तराईका जिल्लाहरूमा विशेष गरेर युवाहरू भेटिन छाडिसकेछन्। सडक भेटिन्छन्, सडक बनेका छन्, तर सडक मात्र विकासको मापदण्ड होइन भन्ने हामीले बुझ्यौँ। विकास हुन त त्यो सडकमा हिँड्ने मान्छे पनि चाहिँदो रहेछ भन्ने पनि बुझ्यौँ।
सडक त कति बनेका छन्, कति बनेका छन्, तर मान्छेका मन बन्न सकेका छैनन्, जलिरहेका छन्। आज एउटा लास आउँछ, एक महिनापछि अर्को लास आउँछ। एउटै बस्तीमा कति स्याहारेर बस्ने, को को रुने, कति रुने। राज्य पन्छिन्छ जिम्मेवारीबाट। कति हत्या भएका छन् विदेशमा, आत्महत्याको नाम दिएका छन्। हामीले त्यो पनि भेट्यौँ। एक वर्ष हराएपछि कङ्काल मात्र आएको परिवार पनि भेट्यौँ। एक वर्षसम्म हराउँदा उसको कङ्काल घर आयो, राज्यलाई पत्तो भएन।
उनीहरूकै उसले गर्दाखेरि हो क्या, कम्पनीकै ऊ हो कि जस्तो लाग्यो मलाई त्यो चाहिँ। अब कम्पनी जान्छु भने मान्छे कहाँ जानुहुन्छ त, काम गर्न गएको मान्छे होइन।
झगडा भयो भइसक्यो कम्पनीमा।
खोइ छैन भन्छ सर हाम्रो।
खाब्दी भन्ज्याङसम्म हरिबहादुरको हाडखोर आइपुग्दा समेत राज्य बेखबर झैं बन्यो। न अनुसन्धान भयो न त राज्यले पहल नै गर्यो। जबकि अञ्जना हरिबहादुरको हत्या भएकै हो भन्ने कुरामा दृढ छिन्, तर अनुसन्धानका लागि गुहार माग्ने ढोका कतै देखेकी छैनन्।
अनि अनुसन्धान भयो उता, केही अनुसन्धान गर्यो,
सोद्धाखेरि गर्दा खोइ अब के गर्यो थाहा भएन सर,
के भयो? यहाँको परराष्ट्र मन्त्रालय यहाँ सरकारले केही बताउँदैन?
केही नै बताएन सर। अब हामीले उ गर्दाखेरि अब केही नै भन्नु भएन।
दुःखको महासागर भेट्यौँ हामीले। यो क्रममा यस्तो अवस्था पनि आयो कि कतै हामी पनि त्यो दुःखका कुराहरू सुन्दा सुन्दा आफै त दुखी हुँदैनौँ, आफै त मनोरोगी हुँदैनौँ भन्ने जस्तो अवस्था पनि आयो। मेरा निर्देशक सुदीप खनालसँग मैले धेरै पटक यो विषयमा कुरा गरेँ। हामी बाटोमा हिँड्दाखेरि म सोध्थेँ, मलाई जे लाग्यो उसलाई पनि त्यही लाग्यो, उसले पनि त्यही महसुस गर्यो जुन मैले गरेँ। र हामीले एउटा कसम खायौँ, यो अभियानलाई निरन्तरता दिने र भोलिका दिनमा सकिन्छ भने यस्ता परिवारका लागि सहयोग गर्नका लागि सहयोगी मनहरूलाई जोड्ने, त्यो कसम पनि हामीले खाएका छौँ। हामी दुःख मात्र होइन भनेर भन्दैछौँ, दुःख खोज्न मात्र होइन, सुख खोज्न पनि जान्छौँ, सुखका कथा लिएर आउँछौँ। हामीले यही क्रममा यहाँलाई कति सपना भाँचिएकाहरू देखायौँ, कति सपनाहरू चुडिएका देखायौँ र कति सपनाहरू जिउँदा रहँदा पनि घर फर्किएकाहरू हाँसेर बसेको पनि देखायौँ। होला कतिका सपना अहिले पनि पुरा हुन धेरै बाँकी होलान्, तर उनीहरू जिन्दगीसँग खुसी छन्। के के कमाउनु भयो त अनि तपाईँले विदेशमा बसेर?
त्यहाँ बसेर अब चाहिँ एउटा घरबासको चाहिँ व्यवस्था मिलाइयो सर। बच्चाहरूलाई चाहिँ जन्माएको बच्चाहरूलाई चाहिँ थोरै धेरै चाहिँ शिक्षा दीक्षा दिइयो। मेरो चाहिँ साथीहरूको चाहिँ 30औं वर्ष चाहिँ त्यही कम्पनीमा बितायो, किनभने कम्पनी पनि राम्रो कम्पनी भन्नुपर्छ, नराम्रो होइन। म अझै भन्नुपर्दा मैले यहाँदेखि पनि त्यो कम्पनीलाई मैले चाहिँ एउटा राम्रो भन्न चाहन्छु, किनभने जुन ठाउँमा गएर मैले झोला बिसाएको थिएँ त्यही ठाउँबाट मैले झोला प्याक गरेर हिँडेँ। मेरो यति पनि मन नटुटाइदिएर कम्पनीले मलाई बिदाई गरेर पठायो। त्यसलाई चाहिँ म कम्पनीलाई पनि म सम्झिन चाहन्छु।
अहिले सुखी हुनुहुन्छ तपाईँ?
सबबाट सुखी थिएँ म यति।
त्यो 50-51 सालको दुःख सम्झिँदा आज कस्तो लाग्छ
हजुर हजुर। अब त्यो दिनहरू सम्झिँदा त अझै पनि त्यति गर्न पाए हुन्थ्यो भनिन्छ, तर स्वास्थ्यले दिँदैन।
एउटा सपना बोकेर जाने ठाउँ मात्रै हो, पुरा होला कि नहोला त्यति मात्रै हो।
है? अब तपाईँको त अब
अब म विदेश जान्छु, अब मैले यस्तो गर्छु भनेर सपना बोकेर त्यो त अर्को ठाउँ हो नि त, भरे पुरा होला कि नहोला, त्यहाँ त जे पनि हुनसक्छ। म चाहिँ एउटा सपना बोकेर जाने ठाउँ मात्रै, त्यो पुरा चाहिँ होला नहोला।
हरेक कथा हरेक पात्रमा आफ्नैपन लुकेको थियो, आफ्नै कथा लुकेको थियो। हामीले त्यसमा कुनै मिसावट गरेनौँ, जे थियो त्यही पस्कियौँ, जसरी भेट्यौँ त्यसरी पस्कियौँ। कथाहरू खोज्न सजिलो थिएन हामीलाई। बस्ती बस्ती चार्न पनि सजिलो भएन। रोइरहेका मानिसहरू भेट्न पनि सजिलो भएन र ती रोइरहेका मानिसहरूको आँसु पुस्न हामीले सकेनौँ, अहिलेसम्म सकेका छैनौँ। यथार्थमा भन्ने हो भने पुस्नु पर्नेछ। कसैका छोरा आत्महत्या गरेर विदेशमा मरेको छ, उसलाई थाहा थिएन श्रम स्वीकृति सकिएपछि पनि विदेशमा बस्नु हुँदैन भन्ने। बस्यो, घरको तनाव, आफ्नो तनाव केही सहन सकेन, आत्महत्या गरेर मर्यो।
त्यसलाई केही पनि नभन्नु भाइ कि तिमी विदेशमा छौ, किन विदेशमा, आफ्नो आमा बुवा दाई विदेशकै मान्छे हुन्छ, राम्रोसँग गर्नु। त्यति लास्टको आवाज सुन्यो।
म बस्दिनँ, म बाहिरै जान्छु, म नदीमा डुबेर म पनि मरिहाल्छु।
ऋण छ सर। मेरो भाइ विदेश जाँदाखेरि 2 लाख कर्जा उठाएर भाइको लुगा पटा सबै गरेर ऊ दियो। अनि त्यसपछि योभन्दा अगाडि आमा चाहिँ बिरामी भयो, आमामा चाहिँ 7 लाख टाका खर्च भयो। अनि मेरो छोराछोरी भयो, छोराछोरी श्रीमतीलाई अपरेसन गरेर गर्यो। अनि भाइलाई मैले भन्यो, भाइ पैसा पठाइदिनु, बाउजूको अपरेसन भएको छ, दाइ मसँग पैसा छैन, कर्जा उठाएर सरू गर्यो।
र अन्तमा एउटा दलित परिवारले के पायो भन्दाखेरि राज्यको तर्फबाट लास उपहार, लासमाथि राखिएको 25,000 उपहार। अब त्यो परिवार कसरी चल्छ होला? यस्ता धेरै कथाहरू छन्। केही सुखका कथाहरू पनि थिए, घर बार जोड्न सकेका कथाहरू पनि थिए। तर धेरै व्यक्तिहरू जो वैदेशिक रोजगारीमा गएका छन् उनीहरू ऋण मुक्त हुन सकेका छैनन्। ऋणमाथि ऋण थपिएको छ। छोरा गएका छन्, बाउ गएका छन्, बस्तीमा भएका सारा युवा विदेश गएका छन्। अचम्म लाग्दो रहेछ। मैले भने नि अघि मधेसको बस्तीहरूमा युवाहरू त छँदै छैनन्। पासपोर्ट लिने उमेर भएका युवाहरू मधेसका बस्तीमा छैनन्। जो भेटिन्छन् कि विदेश जाने तयारीमा हुन्छन् कि विदेशबाट छुट्टीमा आएका भेटिन्छन्। उसका बुवा पनि विदेश गएका थिए, ऊ पनि जाँदैछ। कुनै बच्चालाई भेट्नुहोस्, सोध्नुहोस् उसको सपना के हो, उसको चाहना के हो। उसले के भन्छ भने विदेशै जाने, विदेशै गएर कमाउने।
अब 12सम्म त कसरी पनि पढ्ने हो, त्यसपछि मम्मीले अब सक्यो भने न सकेन भने
अनि सकेन भने कि फेरि आफू पनि विदेश जाने।
त्यही त होला नि। अब
सबै देख्यो टोलमा गाउँमा सबै विदेश गइरहेछन्, म पनि जान्छु भन्ने नै आउँदो रहेछ।
त्यस्तै हामीले सबै अब जाने अरे। अब सरकारतिर त यता कतै कसले पनि गर्दैन त्यस्तो। अब
तपाईँको बुवा विदेशमा हुँदा
हजुर
तपाईँले देख्दा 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 एउटा सपना नै बुवा जस्तै बन्ने, विदेश जाने, विदेशमै काम गर्ने भन्ने बनाउनु भयो।
हजुर।
नेपालमा अब त्यस्तो जागिर खाएर अब भोलि आफ्नै अब केही नसक्ने अवस्थामा, त्यो अवस्थामा अब पैसा चाहियो भने सकिन्न, ब्याकअप हुँदैन, जानै पर्छ। कि हजुर, कि गरी खाने कि मरिजाने भने जस्तो भइसक्यो।
कोसिस गर्नुभएको छ जाने? कहाँ जानुहुन्छ तपाईँ? त्यही गर्मीमा सेकिन जानुहुन्छ कि अरूतिर कतै जानुहुन्छ?
अब अहिले त अब सबै अलि राम्रै ठाउँमा जानु होला, पैसा सैसा अब ऋण गरेरै जाने हो।
पिता मरेर आएका छन्, छोराको सपना विदेश जाने हुन्छ। जबसम्म यो देशमा खाने बस्ने सुनिश्चितता हुँदैन तबसम्म पीडाले थकाइ मार्दैन। भुइँ मान्छेका बस्तीहरूमा त मार्नै मार्दैन।
मार्नै सक्दैन। धेरै छन् दुःखका कथाहरू। हामीलाई यहाँहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो, हामीसँगै रहनुभयो, त्यसको लागि धन्यवाद। यहाँको मायाको लागि धन्यवाद। हामी अझ माया चाहन्छौँ यहाँबाट र हामी रोकिनेवाला छैनौँ। हामी यो देशमा मात्र होइन, विदेशमा गएर पनि कथाहरू सङ्कलन गरेर ल्याउँछौँ। कथा यस अर्थमा भनिरहेको छु कि मान्छेको पीडा, सुख, दुःख सबै एउटा कथा हो। हामी सबै पात्र हौँ। हरेकले आफ्नो कर्तव्य गरिरहेका छन्, हामी त्यो कर्तव्य गरिरहेका छौँ र यहाँ सिर्जित सबै कुराहरू कथा हुन्। सुदीप र मैले कसमै खाएका छौँ, यो अभियानलाई हामी निरन्तरता दिन्छौँ। होला हामीले आफ्नो कर्मलाई अरूतिर पनि लगाउनु पर्ला, तर वैदेशिक रोजगारीमा जानेका सुख दुःख, सपना चाहना सबैलाई केलाएर ल्याउने अभियानबाट हामी थाक्ने छैनौँ। जबसम्म यो राज्यले युवाहरू निर्यात गर्न छाड्दैन, जबसम्म लासहरू आयात हुन छाड्दैनन्, तबसम्म हामीले आफ्नो अभियान रोक्दैनौँ। हामीले यहाँहरूलाई यही कार्यक्रममा पनि हामीले सङ्कलन गरेका कतिपय व्यक्तिहरूका कुरा सुनायौँ, देखायौँ, क्लिपहरू देखायौँ। मार्मिक छन् घटनाहरू, मार्मिक छन्। रुवाई वेदना कसले सहन सक्ला र? हामीले पनि सकेनौँ। हो, हामीले त्यस्ता कथाहरू पनि ल्यायौँ, त्यस्ता व्यक्तिहरूलाई पनि देखायौँ जसको भाषा न यहाँले बुझ्न सक्नुभयो न मैले बुझ्न सकेँ। तर उनीहरूको रोदन, उनीहरूको मनको पीडा सबैले बुझ्न सके। कति राम्रा मान्छे भेटिए, कति नराम्रा भेटिए यो यात्रामा, त्यो आफ्नै कथा छ त्यसका। हामी आउनेछौँ, अवश्य आउनेछौँ। स्वदेशभित्रका कथा लिएर आउनेछौँ, विदेशका कथा लिएर आउनेछौँ। परिस्थिति कथा बाध्यताको लागि हामी परिस्थिति कथा सपनाको पनि बनाउनेछौँ। एउटा सपना पुरा भएका कथाहरू पनि लिएर आउनेछौँ। हामी यो अभियानलाई सहयोग गर्न यहाँहरू सबैसँग आग्रह गर्छौँ, हामीसँग तपाईँ पनि जोडिनुहोस्। जाउँ, यो देशका भुइँ मान्छेहरूले पाइरहेको दुःखमा सहयोगी बन्न हाते मालो गरौँ, नत्र यो अवस्था रोकिनेवाला छैन। यहाँका बन्जर जमिनहरूमा उजाडै भइरहनेछन्, खेतमा पानी नलगाउने अवस्था आइरहनेछ। हामीले यही अभियानमा यस्ता पात्र पनि भेट्यौँ जसले पाएका दुःख अहिले हाँसेर सुनाउँछन्। जीवनमा पाएका, आफूले पाएको दुःख छोरामा सरेको पनि महसुस गर्ने पात्रहरू पनि हामीले भेट्यौँ। हामीले विभिन्न किसिमका विभिन्न थरीका कथाहरू भेट्यौँ।
मेरो नाम ठेगाना सोध्यो, त्यो लेख्यो। अनि मैले कपिलको नाम भन्न बित्तिकै उसले पेपर च्यातेर फालिदिए। हो र? अँ भने हाँस्नु लाग्यो ऊ पनि। ए ल ठिक छ। अब ऊ आयो, उसलाई पनि चिया सिया खुवायो, अनि मलाई गाडीमा बसायो, फेरि ल्याएर मार्केटमा छोड्यो।
नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताको पहिलो सिजनको अन्त्य गर्नुभन्दा अगाडि फेरि एकपटक म यहाँलाई आग्रह गर्दछु, हामीसँग जोडियौँ, सँगै जाउँ, पीडाहरू, सुखहरू, दुःखहरू सबैको सङ्कलन गरौँ। वैदेशिक रोजगार वास्तवमा के रहेछ त? किन लासहरू आउँदो रहेछन्, किन ऋणहरू बढ्दो रहेछन्, कतिका सपना कसरी पुरा भए, कतिका कसरी चुडिए, त्यो सङ्कलन गरौँ।
स्वदेशमा गरौँ, विदेशमा गरौँ, हामी बढौँ, हाते मालो गरेर अगाडि बढौँ। हस् त, परिस्थिति कथा बाध्यताको पहिलो सिजनबाट म चेतन पाण्डे अनि हाम्रा निर्देशक सुदीप खनालसँगै नेपाल बिम्ब टिमलाई बिदा दिनुहोस्। हामी चाँडै नै दोस्रो सिजन लिएर यहाँ समक्ष आउने नै छौँ। हस् त, अहिलेलाई यति मात्र भनौँ, प्रतीक्षा गर्नुहोस्।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।